रूपमा हामीले सब्जी नेपालमै उत्पादन हुने सब्जी किन्न गयौँ भने नेपालको सब्जी नकिनेर इन्डियाको किनिदिन्छौँ क्या। 1 रुपियाँ भए पनि इन्डिया जान्छ, त्यो पैसा फिर्ता लिन हामीलाई कि त श्रम बेच्नुपर्छ, कि त ऋण लिनुपर्छ, कि त उसलाई फकाउनुपर्छ, कि डोनेसनको रूपमा। अनि त्यसै त उसले दिँदैन नि त त्यो पैसा, इन्डिया गएको पैसा। त्यस कारण चाहिँ हामीले गर्न के जरुरी छ भने एकैचोटि सम्भव नभए पनि बिस्तारै बिस्तारै हामीले पाकिस्तानका साथीहरू चाहिँ चाहे त्यो फेसबुक, ट्विटर, अहिलेका जुन 21औँ शताब्दीका चाहिँ सोसियल जुन सञ्चार माध्यमहरू छन् त्यसलाई प्रयोग गरेर हामीले एउटा पनि पाकिस्तानको हेर्नुहोस् त्यो टिकटकमा एउटा पाकिस्तानी कस्तो भाइरल भएको छ, लाखौँ मान्छेलाई नेपाल कालापानीको हो भनेर समर्थन गर्ने बित्तिकै कता कता इन्डियनमा जाँदो रहेछ, त्यहाँ चर्चा हुँदो रहेछ, पाकिस्तानीहरूसँग उनीहरूको दोस्ती बढ्दैछ, के हेरेर बस्या, अब छिटोभन्दा छिटो चाहिँ नेपालीहरूलाई आफ्नो बनाऊ, के अरे नजिक हौ, तिनीहरूलाई धेरै नचिडाउ भन्ने आवाज उठिसक्यो। 3 दिन अगाडि त्यहाँ एउटा मिटिङ बसेको रहेछ तिनीहरूको त्यो विदेश नीति बनाउनेहरूको। हामी कहाँ पनि हाम्रा पनि स्रोत छ नि त, हाम्रा दाजुभाइहरू पनि त्यहाँ छन्, किचनदेखि लिएर उनका गार्डसम्म हाम्रा मान्छे हामीलाई पनि सूचना प्राप्त हुन्छ। हेर्नुहोस्, म पनि अनुसन्धान गरेर बसेको मान्छे, चुप लाएर बसेको छैन, थुप्रै सूचनाहरू हामी कहाँ आउँछन्। 3 दिन अगाडि उनीहरूले विदेश नीति अबको विषयमा के बनाउने, सीमा विवादलाई कसरी समाधान गर्ने विषयमा छलफल पारेछ। त्यहाँ चाहिँ नेपालको लागि पूर्व राजदूतदेखि लिएर अनि त्यसपछि ठुल्ठुला मान्छेहरू मिटिङ हुँदाखेरि त्यहाँ भित्री रूपमा के कुरा उठेछ भने बाहिर तर्साए जस्तो हेपे जस्तो गरेर अब हुँदैन, अलिअलि गरे पनि अब धेरै हेप्यौँ भने झन् जनता चिडिन्छ, नराम्रो हुन्छ। अनि त्यसपछि गएर चाहिँ भित्री नीति चाहिँ अब हामीले जनस्तरमा सम्बन्ध राम्रो बनाउँदै लग्नुपर्छ भन्ने पास गरेको छ। हेर्नुहोस् है, 3 दिन अगाडि बाहिर देखाउनलाई चाहिँ धम्की दिने, देशुर्के गर्ने, मिडियालाई प्रयोग गर्ने, तर अन्तिममा भनेको हाम्रो यो त दीर्घकालीन सम्बन्ध बिगार्नु हुँदैन। यत्रो 42,000 गोर्खा आर्मी छ, त्यसपछि पुलिसमा छ, सबै गर्दा 50,000 त सेनामै प्रहरीमा छ। एउटाले त चाह्यो भने कत्रो नोक्सान गरिदिन सक्छ। एउटा मुसलमान छिर्दा पाकिस्तानकोले त्यत्रो तहल्का मचाइदियो, भोलि हामीले चाहिँ अलिकति पनि उनीहरू कमजोर गरिदियो भने त, पछाडि हटिदियो भने हामीलाई धेरै गाह्रो हुन्छ। हामीले चिडाउने काम गर्नुहुन्न, जनस्तरबाट सम्बन्ध विकास गर्नुपर्छ भनेर आन्तरिक रूपमा 3 दिन अगाडि उनीहरूले नीति बनाउनुपर्छ भनेर त्यहाँ पूर्व राजदूतले बोलेका छन्, जुन हामीले पत्ता लगाइसकेका छौँ ती कुराहरू आफ्नो स्रोतबाट। अब हामीले ख्याल गर्नु, अब उनीहरूलाई अझ डराउने हो तर्साउने हो भने चाहिँ हामीले पाकिस्तानका साथीहरूसँग बढीभन्दा बढी फेसबुक, ट्विटर, इन्स्टाग्रामदेखि लिएर टिकटकमा हामी जोडिनु पर्यो। अनि भुटानका साथीहरूसँग जोडिनु पर्यो, चिनका साथीहरूसँग जोडिनु पर्यो, बङ्गलादेशका, श्रीलङ्का त अहिले पुरै इन्डियाको खिलाफमा छ। जति बेला उसले भारतीय सेना पठाएर त्यहाँ बवाल गर्यो, जसका कारणले प्रधानमन्त्री चाहिँ बम ब्लास्टमा मारिनु पर्यो राजीव गान्धी, त्यो उनीहरू तर्सिँदो रहेछ क्या हामी उता नजिक भयौँ भने। जस्तै अस्ति नाकाबन्दीको बेलामा पनि पेट्रोलियम सन्धि चाइनासँग गर्यो नि त 40 वर्षपछि नेपालले, त्यो गर्ने बित्तिकै त्यहाँ हाहाकार मच्यो, हाम्रो अब व्यवसाय बन्द हुन्छ, सबै बन्द हुन्छ, अब उतातिर सल्कियो भने भोलि नाका उसले चिनाले जोडिदियो भने उनीहरूले सस्तो सामान उतैबाट पाउँछ, झन् समस्या हुन्छ, तिमीहरूले अब यो छिटोभन्दा छिटो नाका खोल भनेर त्यहाँकै व्यापारीहरू बुद्धिजीवीहरूले दबाब दिएको रहेछ क्या एउटा सन्धि गर्दाखेरि पनि पेट्रोलियम। त्यसै गरी हामीले अलिकति हल्लाखल्ला गर्न पनि जरुरी छ। हामीले छिमेकी मुलुकसँग अरू देशहरूसँग जति दोस्ती बढाउँछौँ, एउटा दोस्ती बढेको थाहा पाउने उनीहरूलाई चाहिँ खपी नसक्नु पीडा हुँदो रहेछ। हेर्नुहोस्, किनभने पाकिस्तानी त एउटा पाकिस्तानीले त त्यहाँ त लाखौँको क्षति गरिदिएको छ नि त, कति आत्मघाती हमला गरिदिएको छ, उनीहरूले त झन् डर छ नि त। त्यस्तो पाकिस्तानीहरूसँग यिनीहरूले सम्बन्ध गाँस्यो भने भोलि एउटा प्लेन त्यत्रो हाइज्याक भएर चाहिँ होइन पाकिस्तानीहरूले त्यो के अरे त्यहाँको त्यो उनीहरूले चाहिँ हाइज्याक गरेर त्यत्रो रुवाइदियो, अब सबै जनता चाहिँ सँग राम्रो सम्बन्ध भयो भने त भोलि खुल्ला छोडिदियो भने जे पनि हुनसक्छ भनेर डराउन सक्छ। त्यस कारण हामीले के गरौँ भने इन्डियालाई देखाउनलाई भए पनि अथवा साँच्चीकै लागि पनि हामीले अब फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक लगायतका कुराहरूमा हामीले छिमेकी राष्ट्रका उसलाई पनि गीतहरूलाई खोजौँ अनि हाम्रो राम्रो राम्रो संस्कृति गीतहरूलाई पनि चिनाउँ, बुद्ध लुम्बिनीमा जन्मेको भनौँ। र कसरी हुन्छ हामीले एउटा यस्तो जनस्तरबाट पनि एउटा सोसाइटी तयार गर्दैछौँ जुन चाहिँ हाम्रो अरू छिमेकी मुलुकहरूसँग हाम्रो अलिकति सम्बन्ध बढेको भारतले थाहा पाओस्। त्यो हुने बित्तिकै उनीहरूलाई सबैभन्दा ठुलो डर चाहिँ त्यही छ। मैले भित्री रूपमा बुझेको कुरा एउटा, हाम्रो अरू केही गर्नु पर्दैन। हेर्नुहोस् है, अहिले भारतलाई ठिक पार्नलाई केही गर्नु पर्दैन। यो सिमाना विवादहरू धेरै आयो भारतबाट, भुटानसँग पनि विवाद छ, बङ्गलादेशसँग पनि छ, चाइनासँग पनि, जतिजना देश छ त्यतैसँग छ। समुद्र भएको कारणले मात्रै उता उसँग छैन श्रीलङ्कासँग, तैपनि बन्दरगाहलाई लिएर अलिअलि भएकै हो, माछा मार्ने मछुवारहरूलाई लिएर भएकै हो। अब यो सबै के थोरै छलफल गर्नु पऱ्यो भनेर हाम्रो एउटा सेना प्रमुख अथवा एउटा अधिकारी कुनै कर्मचारी मात्रै पनि पाकिस्तानको भ्रमण गरिदियो, चाइनाको भ्रमण गरेको थाहा पाउने बित्तिकै हेर्नु उनीहरूको सातो जान्छ। त्यही भएर अब हामीले के गरौँ भने यदि हामी कानुन क्षेत्रमा कोही छौँ भने हामीले वकिलहरूको सम्मेलन राखौँ र अन्तर्राष्ट्रिय सिमाना सन्धिका बारेमा त्यहाँ छलफल गरौँ र एउटा रेजोल्युसन पास गरौँ, आह्वान गरौँ अन्तर्राष्ट्रिय समुदायलाई कि यहाँनिर चाहिँ यसरी अन्याय भएको छ, अब यो समाधान हुनुपर्छ।
यसै गरी वकिलहरूको जस्तै बस्यौँ भने भारत पाकिस्तान होइन, भारतलाई छोडेर हामी वरिपरिका छिमेकीका मिटिङ बस्ने बित्तिकै भारत एक्लो महसुस हुने बित्तिकै हेर्नुहोस् त्यहाँ एकदमै उनीहरू आत्तिएर छटपटाएर केही न केही गर्छ, त्यो चाहिँ शरणमा आउँछ कि फेरि पोजिटिभै लिन्छ, किनभने यो मैले भित्री रूपमा अध्ययन गरेको कुरा हो। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामी कोही छौँ भने सार्क रूपमा चाहिँ हामी एउटा सम्मेलन गरौँ होइन, भारतलाई छोडेर। त्यसै गरी चाहिँ अर्थविदहरू हुनुहुन्छ, अरू कोही हुनुहुन्छ भने पनि भारत बाहेकका देशलाई राखेर हामीले एउटा सन्देश दिउँ, मिडियामा व्यापक ल्याइदिउँ, यसरी फलाना फलाना देशका प्रतिनिधिहरू बसेर जनस्तरमा पनि यसरी छलफल गरेर यस्तो यस्तो राम्रो काम गरिरहेको अन्तर्राष्ट्रिय स्तरमा होइन, भारतलाई नङ्गाउने काम गरिरहेको छ, त्यस कारण अब भारत एक्लै हुँदैछ भन्ने खालको सन्देश दिन चाहिँ एकदम जरुरी छ। यो कामको लागि मलाई लाग्छ दूतावासहरूले पनि राम्रो सहयोग गर्छ, हामीलाई भिजा दिनको लागि कुनै गाह्रो मान्दैन। पाकिस्तानले त मलाई लाग्छ हामीले एउटा क्षेत्रीय रूपमा एउटा भाइचाराको सम्बन्ध स्थापित गर्नको लागि हामीले जनस्तरमा एउटा राम्रो सम्बन्ध होइन, सांस्कृतिक सामाजिक सम्बन्ध स्थापित गर्नको लागि एकले अर्कोको कल्चरलाई रेस्पेक्ट गर्ने एउटा चाहिँ फोरम बनाउनको लागि हामी एउटा काम गर्दैछौँ भन्नुहोस्, 100% उसले सपोर्ट गर्छ, जति सक्छ सब उहाँ तपाईँको फोरम उपलब्ध गराउनेदेखि लिएर। त्यसै गरी भुटानले पनि गर्न सक्छ, चाइनाले गरिरहेको छ। नेपाल चाइना मैत्री सङ्घको अध्यक्ष जुन प्रेम सर हुनुहुन्छ, उहाँहरूले राम्रो राम्रो काम गरिरहनु भएको छ। त्यस कारण असम्भव केही पनि छैन। यसरी अलिकति पनि भारतलाई महसुस गराउने काम हामीले गर्दै गयौँ भने यो हाम्रो लागि धेरै ठुलो हतियारको काम गर्नेवाला छ। हेर्नुहोस्, किनभने एउटा पाकिस्तानी नेपालमा छिरेको छ भन्यो भने त्यसको सातो जान्छ इन्डियनहरूको। अब हामी त झन् अझ द्वैत सम्बन्ध बनाउन थाल्यौँ, एकले अर्कोको गीतहरू सुन्न थाल्यौँ, एकले अर्कोको चाहिँ प्रशंसा गर्न थाल्यौँ, मित्रता देखाउन थाल्यौँ भने हामीलाई पनि रमाइलो हुन्छ। हेर्नुहोस् कति राम्रो राम्रो, मैले हिजो पाकिस्तानी प्रधानमन्त्रीको श्रीमतीले हाल्नुभएको मैले हेरेँ टिकटकमा, मैले जोडेर एउटा नयाँ म हालौँला, यहाँहरूलाई सेयर गरौँला। त्यहाँको पख्तुन भन्ने हाम्रो ठ्याक्कै नेपालकै जस्तो संस्कृति, ठाउँ पनि त्यस्तै हेर्नुहोस्, हेर्दाखेरि नेपालकै जस्ता घरहरू अनि कस्तो राम्रो हरियाली, पहाडहरूदेखि लिएर तराई सबै छ क्या त्यहाँ, हामीसँग मिल्दो रहेछ। त्यो पख्तुनहरूको गीत कति मिठो छ, हामीसँग ठ्याक्कै हामी अनि गढवालीहरू कश्मिरीहरूको ठ्याक्कै उस्तै उस्तै पाराको आउँदो रहेछ। हेर्नुहोस् त्यो म्युजिकहरू, हामी पनि उहाँको म्युजिकको आनन्द लियौँ, हाम्रो म्युजिकको एउटा पाकिस्तानी भाइले कति भाइरल गराइरहेको छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यो हामी मिलेको देखेर उनीहरूलाई त एकदम आगो बलिरहेछ र मिल्नुपर्छ भन्ने कुराको सन्देश पनि दिन जरुरी छ।